अहिले चाहिँ म काठमाडौँसम्मको यात्रामा छु, सोलो ट्राभल। म चाहिँ पोखरादेखि काठमाडौँ टुरिस्ट बसमा ट्राभल गर्दैछु। आज चाहिँ अलि हुस्सु लागिराखेको मौसम छ होइन, क्लियर त्यति छैन। ल, काठमाडौँसम्मको यात्रा रमाइलो गर्दै जाँदै गरौँ। एक दुई दिनको मेरो बसाइ छ। यति राम्रो ठाउँमा, पहाडले घेरिएको ठाउँमा केएफसी पनि रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो लन्च ब्रेक हुँदैछ। मेरो फोन आयो श्रीमतीजीको है। ल, श्रीमतीजीसँग यसो हल्का कुराकानी गरौँ, अनि त्यसपछि भेटौँ ल फेरि। ल, श्रीमतीजीसँग कुरा भयो। श्रीमतीजीले चाहिँ बाबुको वेट नापेको, राम्रो वेट छ, राम्रो गेन गरिरहेछ भन्ने कुरा आयो। ल, मिडल अफ the, कहाँ भनौँ, मिडल अफ the यो अब हाइवे होइन, ठ्याक्कै केएफसी पनि रहेछ, राम्रो चिटिक्क परेको। अनि यतातिर होटल छ, यो होटल नि हेर्दा चाहिँ राम्रो छ। खाना चाहिँ मैले खाँदैन किनभने मलाई भोक लागेको छैन अझै। It's too early for me होइन, मलाई खाने मन लागेको छैन। सो ल, यही हो, अहिले बाटोमै छौँ हामीहरू काठमाडौँको यात्राको क्रममा। मुगलीभन्दा थोरै अगाडि, 5-7 किलोमिटर अगाडि यो ठाउँ रहेछ। यो ठाउँलाई के भन्छ, चार्जिङ पोइन्ट भएको होइन। ठ्याक्कै बादलहरू, ठुल्ठुलो पहाड, हुस्सुले ढाकेको, राम्रो देखिरहेछ। Nepal is beautiful. Just अलिकति यहाँ पोल्युसन छ यो बाटो बनाउँदै गर्दा, त्यो हो। र नेपालको रोड चाहिँ सेफ चाहिँ छैन है, एकदमै डेन्जर लाग्यो मलाई चाहिँ। यो बारेमा पछि कुरा गरौँ ल। ल, अहिले चाहिँ हामी यसो हल्का रोकेको, कहीँ पुगेको ठाउँ चाहिँ अहिले मलाई ठ्याक्कै थाहा भएन कहाँनिर हो, जहाँनिर भए पनि हाम्रो मनमा वाइ वाइ। यो चाहिँ रहेछ नागढुङ्गाको सुरुङ बन्दै गरेको कि बनिसकेको छ, के छ this way बन्दै रहेछ, बनिसकेको रहेछ, तलको बाटो रहेछ यो चाहिँ। यस्तो छ यहाँ चाहिँ। अब यो बन्यो भने चाहिँ अलि छिटो पुगिन्छ रे भन्ने कुरा छ। ल, हामी अलमोस्ट अब काठमाडौँ आइसकेका छौँ। चन्द्रगिरी नगरपालिकाले हामीलाई स्वागत गरिसक्यो है, अघि बोर्डमा त्यहाँनिर पनि देख्न सकिन्छ। ओके, ल अब भेटौँला काठमाडौँमा, गतिविधि के के गरिन्छ बिस्तारै भेटौँला है त। हजुर, दूरी आइज, लाज मान्छ फेरि। नमस्ते बाउ, के छ? ठिक छ? ल बस। नास्ता आलु पराठा खाँदै गरेको, मिठो रहेछ त यहाँको त। लसुनको, धनियाँको, खुर्सानीको स्वाद आइरहेछ नि त। के के हो यसको? नेपाली पिज्जा। ल, हामी नास्ता खाँदै गर्छौँ है। ल भान्जो, के छ त आज हाम्रो प्लान, कहाँ जाने हो? लाइज त।
हामी आज खै कता जाने?
मामालाई कता घुमाउनु लाग्छस्?
मामालाई अब म पुरै काठमाडौँ सर घुमाइदिइहाल्छु नि फेरि।
त्यो कहाँ कहाँ लग्छस्?
आज मामालाई म सुरुमा गाइज ज्ञानेश्वर लग्छु, त्यसपछि भ्लगमा कनेक्ट हुनु हुँदै गरौँ न, म देखाइहाल्छु नि फेरि काठमाडौँको दामी दामी ठाउँहरू।
ल ठिक छ, यसले काठमाडौँ घुमाउँछु भनेको छ कि त।
कता कता घुमाउँछ, अब घुम्दै जाउँ है त।
गाइज हामी चाहिँ अहिले बाटोमा हो। मामाले अब हामीलाई ज्ञानेश्वरतिर म घुमाउन लग्दैछु। राइडर राइडर होइन, भेट्दै गरौँला गाइज। मैले फेरि दामी कुदाइसकेको छ यहाँ, 100 कटिसक्यो गाइज। फेरि झुट बोले होइन नि, फेरि हेर्नु है 100 कटिसक्यो यहाँ। राइडर होइसिन रहेछ फेरि मामा। ल के छ त अरू, कस्तो छ त बाटो?
बाटो खतम छ नेपालको ड्राइभिङ रोड चाहिँ एकदम खतम छ।
हो ए Welcome to Nepal भन्न चाहन्छु होइन गाइज।
Not safety.
अब यस्तै हो नेपालको बाटो। मामा पनि यहाँ अब चलाउँदै होइसिन्छ कति दिन महिनापछि। ए अहिले चाहिँ हामी कलङ्की कटिसक्यो, ए कलङ्की आइपुग्यो। अब यता दरबार मार्ग आइसक्यो होइन गाइज। हेर्नु अलि राम्रोसित दरबार मार्ग आइसक्यो हामी यहाँ काठमाडौँको फेरि एकदम ऐतिहासिक ठाउँ हो फेरि गाइज होइन। मामा फेरि राइडर पारामा चलाइरहेको छ, हेर्नुहोस् गाइज यता अब होइन। देखिँदैन त राम्रोसित।
Hilton hotel होइन? हजुर, Hilton hotel Darbar Kharani.
Hilton hotel, most expensive hotel in Nepal. पहिला बसेको ठाउँमा आइसक्यौँ होइन, पहिला बसेको ठाउँमा ज्ञानेश्वर आइसक्यौँ।
बिस्तारै वाह,
अब हामी पशुपति जाँदै हो। अब हामी रातो पुलतिर आइपुग्न
बिस्तारै हिँडिरहेको छ हामीहरू यता चाहिँ। यो एरिया मलाई पनि देखा न।
बिस्तारै अलि एरिया ए ध्यानसम्मै फेरि
यो एरिया चाहिँ पहिला बसेको, यस्तो बिस्तारै हिँडिरहेको छ हामीहरू, यस्तो हेर्दै रमाउँदै।
रमाउँदै यसो यताउति हेर्दै रातो पुल आयो, पछाडि गइसक्यो गइसक्यो, रातो पुल आइसक्यो केटा हो
त्यो तरकारी पाउने ठाउँ कहाँ हो? गइसक्यो तरकारी किनेर। ल हामी अहिले पशुपति जाँदैछ भन्दैन।
भन्छ न हजुरले।
ल अहिले चाहिँ हामी पशुपतिबाट सुरु गर्ने भएको छौँ होइन।
ल अब हामी पशुपति जाँदै हो। अब पशुपतिमा हाम्रो भ्लगिङ सुरु हुन्छ। अब हाम्रो पशुपतिको जङ्गल सुरु भइसक्यो यताबाट। अझै हामी अलि स्पिड बगाडेको छौँ अब हामीले।
गौशाला ठाउँ होइन।
हजुर गौशाला आइपुग्यो अब हामी।
ल हामी चाहिँ पशुपति क्षेत्रमा हामी प्रवेश गरिसक्यौँ। अलिकति आइज भन्छु। अनि अब हामीहरू चाहिँ यसो वाक गर्दै जाँदैछौँ। हल्का स्वरूप चेन्ज भएको रहेछ पशुपतिको पहिला र अहिलेमा है। 4 इयर्स र 4 इयर्स आफ्टरमा चाहिँ यहाँनिर चाहिँ पहिला मन्दिरहरू देखिन्थ्यो, पूजा सामग्री बेच्ने मन्दिर भनेको पूजा सामग्री देख्ने ठाउँहरू, पसलहरू देखिन्थ्यो यहाँनिर। अहिले चाहिँ खाली रहेछ। र काठमाडौँ चाहिँ पोल्युटेड चाहिँ सेम नै छ, केही डिफ्रेन्स छैन। सबैजनाले बालेन सिटी बालेन सिटी सफा छ भनेर भन्थे, मलाई चाहिँ त्यस्तो सफा चाहिँ देखेन मैले। फोहोर धुलो धुवा, यो मास्कले चाहिँ भ्याएन धुलो रोक्नलाई चाहिँ मेरो लागि है, अरूको लागि चाहिँ सफा होला फेरि होइन। के के हो तेरो लागि, के हो तिम्रो लागि, के हो काठमाडौँ बासिन्दाको लागि?
मेरो लागि त यस्तै हो, अब सानैदेखि यस्तैमा हुर्क्यो अब
यो चाहिँ तिम्रो नर्मल हो होइन।
नर्मल।
ठिक छ, म चाहिँ एकचोटि 4 वर्षपछि आउँदा चाहिँ मलाई चाहिँ एकदम अब सुरुमा हुन्छ नि त धुलो धुवा देख्यो, त्यस्तो मात्रै भएको होला। म पनि हुर्किएर जन्मेको त्यस्तैमा हो। 4 वर्ष बाहिर बसेको हुनाले चाहिँ एकचोटि 4 वर्षपछि आएको हुनाले मलाई चाहिँ यस्तो अब भनौँ न त्यस्तै त्यस्तै भयो होला। तर खासै चेन्ज चाहिँ मैले देखेन 4 वर्ष र अहिलेमा चाहिँ मैले त्यति चेन्ज चाहिँ देखेन। मेरो लागि चाहिँ त्यही नै थियो, जुन छोडेर गएको थिएँ त्यही नै जस्तो लाग्यो। मान्छेको लास जलाइराखेको धुलो धुवाँ गन्ध आइराखेको छ, त्यो हुनाले चाहिँ मास्क लाउनु पऱ्यो फेरि मैले। अहिले चाहिँ हामी यो माथिको के वन भन्छन् त्यसलाई, यसलाई पनि थाहा छैन भन्छ।
खै थाहा छैन मलाई पनि।
ल हामी त्यहाँ जाँदैछौँ सिँढी चढेर यहाँ। ल यहाँबाट चाहिँ ट्याक्क पशुपतिको सबै भ्यूहरू देखिन्छ। अब यो चाहिँ अब लासहरू जलाउने ठाउँ, पशुपतिको मन्दिरहरू होइन, सबै मन्दिरको नाम त मलाई थाहा छैन। र मुख्य मन्दिर चाहिँ यहाँबाट देख्न सकिन्छ। यो अगाडिको सुनको जलप लगाएको जस्तो देखिने। यो चाहिँ हाम्रो मुख्य मन्दिर पशुपतिनाथको मेन शिवजी चाहिँ यहीँ हुनुहुन्छ। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूले मान्ने सबैभन्दा प्रमुख मन्दिर काठमाडौँको पशुपतिनाथले मान्दछ। यहाँ चाहिँ बिहान र बेलुका आरती हुन्छ। टक्क यहाँनिर कहाँ कताबाट यो साइड यतातिर हुन्छ, यहाँनिर मुनि हुन्छ, यहाँनिर बत्ती बल्छ। बेलुका पुजारीहरूले चाहिँ राम्रो दीप प्रज्वलन गर्नुहुन्छ है। यहाँ चाहिँ बेलुका एकदम भिडभाड लाग्छ होइन यो आरती हेर्नलाई?
हजुर।
लास्ट टाइम भन्नाले अब 4 वर्ष अगाडि नै हो, हामी त्यहाँ बसेर हेरेका थियौँ। ल ठिक छ, यही हो पशुपतिनाथको मन्दिर। हामी चाहिँ अब यसो हल्का समय बिताएर चाहिँ फर्किन्छौँ। मेन मन्दिरमा चाहिँ अझ चाहिँ गइँदैन अझ, किनभने खानासाना खाएर आएको छ। अब बिहान यहीँबाट दर्शन छ होइन, अर्को दिन नेक्स्ट टाइम आउँछौँ फेरि हामीहरू। ल अब यहाँ पशुपतिको धुलो धुवा धेरै खान सकिन्न होइन, यो धुलो धुवा अब देखिहाल्यो उतातिर। धुलो धुवा नखाएर अब अगाडि बढौँ। अब हामी कहाँ जान्छौँ? पाण्डेजीलाई भेट्न जान्छु क्या। ल पाण्डेजीकै अब पसलमा भेटौँला है। ल अरू के छ, कता जाने के थाहा छैन भन्नु तँलाई, कता लाग्छ घुमाउन मामालाई?
म त अब घुमाउनु पुरै घुमाइदिन्छु, तर थाक्छेला भन्नु मात्रै हो क्या।
त्यो त घुमाइदियो नि त।
पानी
पानी पनि अलिअलि पर्न लाग्यो, हल्का फुल्का थोपा। यहाँबाट निक्लिनु पर्छ अब। पाण्डेजी भनेर थाहा पाउँछ एकछिनमा। पाण्डेजीले वेट गरेर राखेका छन् यार यहाँ काठमाडौँमा। धुलो धुवा स्वरहरू मात्रै सुनेर कान दिक्क भइसक्यो। पाण्डेजी कहाँ हरायो त? ल हाम्रो शुभयात्राका मालिक उताबाट छिरिसक्यो भित्र। ल आज चाहिँ हाम्रो यहाँ अब 4 वर्षपछि हो, तिमीसँग कति वर्षपछि हो?
चार धेरै भयो नि भेटघाट।
धेरै वर्षपछि हाम्रो सम्राट हुँदैछ।
विदेशी भाइ।
ल हाम्रो यहाँ चाहिँ ल खाजा खाने टाइम हुँदैछ होइन, हामी खाजामा इन्जोय गरिदिन्छौँ। अब निक्लिसक्यौँ होइन त्यहाँबाट, साथीभाइसँग यसो धेरै वर्षपछि भेट भयो। साथीभाइ भन्दा पनि हाम्रो अब दाइभाइहरू पर्छौँ हामी सबैजना। अब मैदेवीमा गएर हाम्रो मामाकोमा गएर खसी लगेर जानु छ। आज भान्जोले खसीको मासु खाने रहर गऱ्यो होइन। ल अब मामाकोतिर जाऊ, त्यही भेटौँ ल। खसी मामा अब मिठो मिठो मासु पाउँछ त्यहाँ होइन केटा? के के हो?
हो दामी।
दामी
यस्तो मासु चाहियो भने मैदेवीमा यहाँ हाम्रो सागर मामालाई भन्न लाएर यहाँ कन्ट्याक्ट गरेर यहाँ मिठो मासु पाइन्छ फेरि यहाँ।
खसीको प्योर दाङको होइन?
खसीको प्योर दाङ ए खतरा भाइ आउँछ है फेरि।
ल ल ल ल मामाको धेरै प्रमोसन नगरौँ, ल जाउँ।
मामाको पसल जाने बाटो यता छ है गाइज, हर्टिकुलर चोकबाट भित्र।
त भन्नुभएको छैन।
ल चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यहाँ मामाको पसल अहिले चेन्ज भएको रहेछ होइन। कहिले मामा चेन्ज कहिले भयो? ल आफै भनिदिनु पऱ्यो अब यो।
मासु त अब उतापट्टिबाट यहाँ आएको हाम्रो 3 महिनाभन्दा बढी भइसक्यो।
ए ल बस थपाइसकेको छ सबैले,
अनि भान्जा बाबु उतापट्टि जानुभएको रहेछ, अब थाहा नपाएर के अरे घुम्दै फिर्दै पत्ता लगाएर आउनुभयो।
थाहा नपाएर पत्ता लगायो, पत्ता लगायो, थाहा त थियो मलाई यहाँ हो भने।
मासु यहाँ छ फेरि।
मासु त प्योर छ यो दाङको होइन माइजू खसी दाङको खसी, ए सल्यानको अझ पहाडको
हो सल्यान।
माथि पाएर
माथि पहाडको खसी। ल अब मामा जस्तो हामी चाहिँ चिया खान जाने अब।
अब हामी चिया खान जान्छौँ बल्ल।
ल मामा जाउँ चिया खान जाउँ। यस्तो छ मामाको खसी फेरि एकदम प्योर हुन्छ होइन? अब भनिसकेँ मैले अघि।
खसी भन्नै परेन, अब भाइले झन् राम्रो थियो
ल थियो अब पहिले भने थाहा हुन्थ्यो, अब नेक्स्ट टाइममा।
नै क्या। अब अर्को टाइम
ल ल खसी नयाँ खसी होइन मामा?
कति भयो खसी थाहा छ
ए तेरो खसी त यहाँ हेर्नु न, अब
नयाँ खसी आइरहेछ ल,
कति किलो भयो त?
सल्लेनी खसी के यहाँ हेर्नुहोस् है, काट्ने बेला हो।
सल्यानी खसी। ल ल ल ल
कति जति किलो भयो
काङ्ग्रेस कि छैन?
छैन
नि
काङ्ग्रेस छैन?
छैन,
हिगुलो देखिदियो यार।
कङ्ग्रेस के हो दाजु? चट्ट काट्यो पनि पट पट।
खालि हाल्नु न जोरले किन?
ल मासु काट्ने कसै मामा भन्नु होला।
ल मोटो ठ्याक्क दामी रहेछ होइन? ल
अब यहाँ चिरिन्छ फेरि।
ल चिरिन्छ अझै।
अझै बाँकी छ।
अझै बाँकी छ।
अझै पात पुर्जा।
ल, अझै बाँकी छ अरे। ल
अब यसको मासु लगाएर खाने होला नि त तपाईँले,
अँ
खानै पऱ्यो नि।
होइन त?
हो,
यही मासु खान आएको।
ए मासु खान आएको।
यहाँ पुरा।
ल दामी। ल गर्दन।
ल जाओस्, यो गर्दन। ल ल जाओस् अब।
ल ठिक छ मामा। ल हो नि। ए अँ, हाम्रो यहाँ सक्यो। राम्रोसँग आउनु
सुन त, रातिमा नि कस्तो उजालो देखाएको।
सिंहदरबार चाहिँ त्यो हर्रा देखाइदियो।
नजिक जानु पर्यो।
ल अब ठ्याक्कै पोखरा अब आइपुग्यो है। काठमाडौँमा धेरै दिन बसिएन, जम्मा एक दिन मात्रै बसेँ। त्यो हुनाले धेरै साथीभाइहरूलाई भेटघाट गर्न पाइएन। अब नेक्स्ट टाइम मौका मिल्यो भने गरौँला। दुःख पिर नमान्नु साथीहरू, फेरि भेटौँला है त। ल म पोखरा आइसकेँ। ल see you in next vlog.